कस्तो अनुहार नपरेको चोखाले फोन गरेर नउठाए कि एकछिन अहिले तल पख न, अहिले कसरी भुटाउनु हुन्छ
तर्ले तर्साउँदा कस्तो हुँदो रहेछ, कस्तो दामी।
सुरुमा चाहिँ
मैले क्या अर्जुन दाईलाई तोरीको साग र आलुको झोल बनाउन, दाल खाँदा खाँदा न्याकी न्याकी भयो भनेको, कस्तो दामी बनाउनु भएछ।
के बनाउने कि फोन गरेर नउठायो, फेरि छिट्ने के बेहोरा नभएको छैन नि।
बेहोरा खासै छैन नि काइँलीको है। I love you मेरो दाजु।
अहिले लिएर जायो भित्र, लिएर जा, माझ
ल आउने बित्तिकै कहाँ हराउने हेर्नु त यहाँ मलाई।
म यहाँ त्यहाँ थाल छ, त्यसले छोप त, त्यो सानो त झिक न।
यो सानो
हो त्यो प्लेट, त्यही प्लेट झिकेर त्यहाँ छोप त। आफ्नो घरकै थाहा हुँदैन भने यसलाई फेरि चल्न नपरेर लखाने।
मनै मेरो चङ्गा भो चङ्गा।
त्यो राम्रो लुङ्गी लगाइसक्यो, त्यसरी हो नि लुङ्गी लाउने फेरि।
कसरी म त यसरी लाउँछु है, सजिलो हुन्छ।
के लाग्छ त्यो बौला तालले त्यो के? ल यस्तो गरिदिन्छ। भात बसाल, भात सबैजना बसाली बसाल्ने बनाउ न तिमीले आज है, कति दिन भइसक्यो नि तिमीले बनाउन नखाएको नि।
नमस्ते सबैजनालाई। भात बसालिसकेँ भर्खरै मैले बसालिसकेँ। चिकन म आफै बनाउँ कि तपाईँ बनाउने हो? लु म बनाइहालेँ। कराई कहाँ त्यो दामीवाला कराई ल्याउनु त, त्यसमा दामी हुन्छ।
त्यही ल्याउँछु, त्यही ल्याउँछु, त्यही ल्याउँछु, लिएर आउँदा आउँदा यहीँ त्यहाँ छ, माझेर राख्दैछु मैले, माझेर राख्दैछु, तिमी बनाउन।
यस्तो गरिदिन्छ अनि यस्तो गरिदिने अनि मान्छेलाई हगुम हगुम मुतुम मुतुम बनाइदिने।
चप्पल त्यहीँ छ, बना। मैले मासु धुन लाएर खल खल धुन लाएर पोलेर लिएर आएको छु है।
लिएर आउनु भएको छ त्यहीँबाट?
त्यसै त्यसै गर्छु नि त म त, जहिले त्यस्तै गर्ने है।
हो राम्रो नि त त्यस्तो।
अनि किनभने त पोलेर फेरि यहाँ ल्याएर गर्नु भन्छ, तर त्यो भाइ फेरि मैले भनेको मान्छ कि
अर्जुन भाइ तपाईँ त दुई दिनमै कस्तो दुब्लाएको जस्तो देखेको मैले।
म। अनि कति टेन्सन पिर्छ म यहाँ। लाइटर चाहिँ गर, त्यस्तो गर्न, त्यो लाइटर छ हो, त्यसले घुमाऊ। अनि त्यहाँ लाइटर, त्यो लाइटर चाहिँ आफै बोल्छ फेरि, यस्तो छ नि मेरो।
हेर्नु त आफै बल्यो अनि
लाइटर म बाहिर लिन जान्छु, कहाँ लिन जान्छु, अनि त्यो ठ्याक्कै लाइटर चाहिँ आफै बोल्छ, नभए फिटी फिटी यस्तो छ, फिटी पा।
फिटी पारेर फत्र फत्र बनाइदिन्छ अर्जुन दाइलाई जस्तो।
म यहाँ बिहाको सजिलो सर राख, यहाँ माथि राख, यहाँ सजिलो छ।
मनै मेरो चङ्गा हो चङ्गा
दुख लाग्छ त अब कति टेन्सन छ म यहाँ अहिले। दिपिकालाई कस्तो होला के होला, दिपिका साह्रै धन्न पऱ्यो, धन्न हस्पिटल भर्ना गर्न परेको छैन कि बिहान बेलुका बाफ लिन जान पर्ने, उ गर्ने, बेला बेलामा एउटा सुईको 9,000, एउटाको 6,000, एउटाको 3,000 होइन।
हो। दिपिका छ है, कस्तो बिरामी छ हौ हाम्रो। म दिपिकालाई भेट्न आएको खास छैन हो। अनि
अनि त्यत्रो पाला लाउन परेको छ। पैसा भन्दा पनि पैसा बरु खर्च भयो नि मेरो छोरीलाई विश्वास भयो भने त्यही राम्रो होइन त, होइन त्यो हो।
हो
अनि विशेष चाहिँ भइदियो हुन्थ्यो जस्तो लाग्यो कि मलाई, त्यही राम्रो भनेर चाहिँ सबै काटेर रेडी गरिदिएको छु।
अन्त अनि ल यो मुलाको अचार सचार बनाउनु पर्दैन आज, पर्दैन धेरै।
अनि म चाहिँ यहाँ बनाउनु, म त बनाउनु अब कस्तो खान मन लाग्यो नगर है, चुप नगर, म यहाँ बनाउँछु आफूलाई, म त खान मन लागिरहेको मेरो बहिनीलाई मैले बनाउनु मन पर्यो
मलाई कस्तो रुगा लाग्ला जस्तो भएर मलाई कस्तो गाह्रो भएको छ भने। ल अब म यहाँनिर चिकन बनाउँछु। कस्तो दामी बनाएको यो देखेर भात भोक लाग्यो मलाई त। तोरीको साग है दाजु।
हजुर। अन्त ल कहाँ मैले लिएर
हेर त मैले बट्टा लिएर आउँछु भने बट्टै बिर्सेर मरेछु आज फेरि।
के को यहाँ
त्यो यहाँबाट लिएर गएको खानेकुरा जाँदाखेरि बट्टा कति हुन्थ्यो नि त।
अनि त्यो बट्टा यहाँ मलाई के के छँदैछ नि,
अनि होइन हौ यहाँबाट लिएर गइराख्नुपर्छ नि त, त्यही भएर भने। कन्डै कन्डो त यहाँनिर सबै उयो त ल्याएको होइन होला नि, घाँटी साटी कन्डै कन्डो।
यो खालि त्यही भनिदिन्छ कि मैले कस्तो दिएको छु भने, मलाई मैले कस्तो ल्याएको छु तिमीलाई थाहा छ त्यो हेर्नु न।
यहाँ यस्तो भएछ। थाहा छ थाहा छ।
झन् वहीँ पहना लाएर अनि पोलेर अनि गएर लिएर आएको।
बिहोरा खासै छैन। म चाहिँ यता चिची बनाउँदैछु टक्क लाएर। दाजु चाहिँ उता अचार बनाउनु हुँदैछ उहाँ बाहिर, खतरनाक अचार है। कोरेसोमा राखेर यो के के पिस्नु भयो दाजु?
लसुन खुर्सानी नुन कस्तो धेरै हामी त्यही हाल्दिनँ
खोर्सानी 3 पाथी होला सायद।
छैन, 17वटा हालेको छु, 17वटा।
ल बढालिराख्नु पर्दैन कि अहिले बढाल्दा हुन्छ एकैचोटि। केही छ र त्यहाँनिर बढाल्नु पर्ने? ओ नराम्रो बिहोरा के। अनि फेरि बढालेर त्यो कुनामा चाहिँ खाट्नु चाहिँ किन भनेको?
अहिले उठाइहाल्छु, अहिले उठाइहाल्छु म एकछिन एकैचोटि के बनाउनु जानुपर्छ मलाई। अहिले कतिपल्ट गएर जानु पर्छ
अलिकति पानी हालिदिनु त। बनाएको है आज चाहिँ यो चिकन मेरै हातले बनाएको हो। भयो भयो धेरै नहाल्नु पानी।
अब नचलाऊ है।
चलाउनु हुँदैन है, टुक्रिन्छ है। अब यो धनियाँ काटेर चट्ट हालिदिन्छु।
तिमीलाई थाहा छ
आहा अचार त यसो खोर्सानी छ कि छैन?
अदुवा लसुन हाल्न तिमीले यस्तो छ अहिले।
हाल्छु, हालिदिनु न।
अब के भएर आएछ यो भनेको अदुवा लसुन हालेर ल अब अदुवा लसुन बनाइदिनु त
गनाउँदैन अदुवा लसुन त कति मिठो हुन्छ।
तल पखन के भएर आयो होला कि यो भात पनि लत्तै डढाइदिए सबै है। यहाँ हेर्नुहोस्,
भात देखाइदिनु त।
मैले सिस लाग्दैन, पहनु पहनु अझै लाउनु पर्छ भनेर नि भात पनि यस्तो डढे
डढेको छ है आज, डढेकै भात खाने केही हुन्न, मिठो लाग्छ मलाई।
डढेछ। अनि तरकारी पनि डढेकै होला।
अब अदुवा लसुन हाल्दा यहाँ पिसेर टन्न राखिदिएँ, अदुवा लसुन हाल्दा बिर्सिन्छु। खुर्सानी काट्दा नि यत्तिकै रहेछ।
अनि के भयो त मलाई?
खै के भयो के भयो, होस उडाइदिएछ है नाम।
होस उडाइदिएछ है हो। तर मेरो
के गरेर त
आज के भएर आयो भन्दैछ मलाई वहाँनिर, हेर्नु त।
के भएर आएको भनेको त्यस्तो भात पानी खाने नुन पनि नहाल्ने
ल म चाहिँ कराईमा खानु आँटेकै माम, कराईमा टक्क यहाँनिर अनि टक्क
राम्रो नि। अनि म चाहिँ थालमा अनि डल्ले खुर्सानी साथमा अचार होइन म यहाँ
साग रानो अचार ल्याउँछु म। ल अब खिच्छु है त म।
त्यहाँनिर अचार राख
ल साग कति है, म त यो त साग लिएर जान्छु है अलिकति।
लैजाऊ
कति भए खान्छ होला बेन्चन र मिस्काले यसले।
है। ल ल मलाई चाहिँ हान्ने अब भएन भयो होइन नहाल्नु भयो
साग हालिदिन्छु अलिकति हो, होइन बुझाएर खानु त।
होइन मलाई भयो भयो।
तोरीको साग है यो चाहिँ, तोरीको साग र हाल्छु म त खान्छु
तपाईँले चाहिँ अलि हाल्नुहोस् है। पानी गिलाउनु साह्रो छ है हामीले।
हो। ल
एम फ्यामिली 22मा एकदमै रमाइलो भएको, पर्लै रमाइलो।
सबैलाई नमस्कार।
हामी त पोखरा गयौँ दसैँ मनाउनलाई, मेरो पनि बाउ थिएन आमा थिएन
मैले चाहिँ खाँदै गरेँ ल दाजु, म चाहिँ खाएँ है, यहाँ ढिलो भइसक्यो मलाई।
खाऊ, अनि मेरो बाबामा थिएन। अनि बाबामा जस्तो भए जस्तै बनायो भने मेरो काइली बहिनीले, काइले ज्वाइँले, अन्तरी बहिनीले एकदमै रमाइलो बनायो मलाई पोखरामा। एकदमै रमाइलो गर्ने पोखरा चितवन सब घुमेर आएको भिडियो हजुरहरूले देख्नु भयो होला। अनि आजसम्म पनि म फेरि एकदम भिडियो बनाउन यताउति गर्ने थिएँ। हिजो अस्तिसम्म त म उतै थिएँ जरङ्गुमै। अब अहिले चाहिँ म दिपिका बिरामी भएर आयो भएर यहाँ भएर आएको।
टिपेका बिरामी छ नि त।
अन्त साह्रो रमाइलो भएको दसैँ, एकदमै रमाइलो भएको। अन्त डेभिस फल, अनि त्यो पोखरा फेवताल, अनि बेगनास के त्यो के भन्छ अरे नानी त्यो
चितवन चाहिँ बेस्ट है, तर दामी है, चौचक हिरोहरू पनि थियो है।
म के बोले तैँले के बोले के चुप यहाँ सुन न, त्यो हामी के ताल गएको नि कुनामा के कुना भन्छ अरे हेत्तेरी यस्तो भनिदिन्छ।
डेभिस फल हौ कहाँ गएको थियो त अनि?
हामी डाँडा भन्दा त्यो तालमा गएर कस्तो माछा खायो अरे, च्याउ भरेको माछाहरू सबै खायो कि के ताल बेगनास ताल कि
ए बेग्ना माझी कुना, माझी कुना
माझी कुना। त्यो माझी कुनालाई एकदम अर्जुन दाई तर्फबाट एकदम I love you Davis फललाई, पोखरालाई अनि फेउताललाई एकदमै रमाइलो भएको, परै रमाइलो भयो।
पर्लै रमाइलो भयो।
अनि त्यहाँबाट त मेरो बहिनीहरूले मलाई जस्तो गर्नु भएको छ नि, हजुरहरूले पनि यसो हेरिदिनु ए भने ए कमेन्टमा भने सबैले त्यो उसमा भनेको छ, फोन गरेर भन्नुभएको छ अर्जुन दाई तपाईँले काइली बहिनी पाउनु भएको, त्यसमा धेरै धेरै धन्यवाद हजुरहरूलाई।
हो है, धन्यवाद हो नि।
दसैँ गयो तिहार आयो है। अब मलाई चाहिँ कस्तो भएको छ भने अहिले जहिले मेरो अब एकदम म खुसी छु, मेरो ज्वाइँ बहिनीले मलाई एकदमै रमाइलो परिवारहरू ए अन्तरी हामी त्यो रमाइलो भएको
तिहार त कहिले पो साँच्ची? तिहार त कहिले अब एक दुई दिनमा होइन?
यसले यस्तो भनिदिन्छ होइन, उसको त कुरै नसुन्नु नसुन्नु त्यो
तपाईँको टाउकै देखेको छैन होला त्यहाँ उयसमा, यसो न्याउनु न, कति साह्रो अग्लो छ नि त तपाईँ।
के हो।
मैले त्यसरी राखेको छु नि त।
अनि यस्तो ऊ त्यो जहिले पनि टाउको नदेखाइदिने उसलाई, उसले के नै टाउको चाहिँ उसलाई यस्तो गर्नै पनि बनाउने कि उसको बानी के भएको त थाहा छैन होइन। अनि आज मेरो यस्तो गरिदिन्छ, अनि यस्तो गरेपछि मलाई ल हजुरले खाना खानु भएको छैन, खाएकोलाई धन्यवाद, नखाएकोलाई सँगै खाने, यसरी सँगै खाने, अनि सँगै खाना आउने अबदेखि।
खानु चुप्लाएर अब धेरै दामी है। चिची चाहिँ मैले बनाएको।
यो नि मैले खाना खाने भनेको तरकारी भनेको यस्तो मासु नै चाहिँदैन, मासु चाहिँदैन तरकारी।
म त छन् अरू न त्यो तरकारी हाल्नु त, सुप हाल्नु, मासु हाल्नु, के अरे उयस क्या हामीले आमामामा त्यो सेकुवा र नान खाएको त जिन्दगीमा बिर्सिँदैन चितवनमा। साला है कस्तो मिठो है,
यति जो पनि जानुहुन्छ भने त्यही होटलमा जानु है, सबैजना त
साह्रो मिठो
बहना खान साह्रो राम्रो। सेम धरानलाई बिर्साइदिए है
हो। चितवन पनि त पूर्वै पऱ्यो नि त होइन? के के हो,
है तिम्रो जचराहरू चाहियो
कस्तो मिठो भएछ तोरीको साग।
अलिकति साथ थप न,
म हाल्छु,
मैले हाल्दै खाउँ न अलिकति, मैले हाल्दै खाउँ न अलिकति, मैले हाल्दै खाउँ न
म हाल्छु, म हाल्छु, तपाईँ हाल्नु, तपाईँ हाल्नु, तपाईँ हाल्नु, अँ म हाल्छु, म हाल्छु, म हाल्छु, नआउनु न भने राख्नु न, तपाईँ खानु त।
के सर अलिकति थप न।
मैले आज साग खाउनु भने कस्तो बिहोरा खुस्किएको थिएँ।
ल उयो दिनु सुप। ल भयो भयो, कस्तो मिठो।
यस्तो हो नि त खाने पर्लै यही खाने भनेको खाने म त
तपाईँ खानु न हाल। यस्तो मिठो भएको छ कि, यस्तो मिठो भएको छ कि कुरै नगरौँ। तोरीको साग र आलुको झोल आम्बो।
झोल चाहिँ यसरी बनाउने कि मान्छेले होइन, जिन्दगीमा 5 स्टार सिसै सिसो खोज्ने होइन क्या, जस्तो ठाउँमा यस्तै खाने। अनि मेरो साइली बहिनीलाई सम्झेको छु, मेरो साइली बहिनी, कान्छी बहिनी, बाबुआमा
अनि यसरी लसुन टोक्ने। मेरो फोन उठाएको छैन कति दिन भएछ
अनि मेरो पापा मम्मी धेरै माया गर्नुभएको छ मेरो आमाले मलाई। आमा धेरै धन्यवाद, तपाईँ ठाउँमा घुमेर रमाइलो गरेर आउनु है आमा।
हो नि,
अनि आएपछि आमा छोरा कुराहरूले भन्नुपर्ने छ कि, आमा छोरा
सेपरेट है।
सेपरेट कुरा छ आमा छोराको है। खुसी
म त यहाँकै खोर्सानी कम्ती होइन, मिठो
हेर मेरो ज्वाइँ भाइ कति खानुहुन्छ अरे, तर
हो है।
ज्वाइँले केही खाएकै छैन, अलिकति अफिसमा बिजी भएर।
अहिले भिडियो कल गरेर तपाईँ टमाटर लिन जाँदा
मेरो चाहिँ तपाईँ कहिले कहिले आउनु भन्थ्यो तपाईँ? तपाईँ आयो भने छिटो छिटो आउनु यहाँ दाइकोमा।
कस्तो मिठो भएको दाजु।
मेरो अन्तरी बहिनी त्यहाँ काठमाडौँ आयो भने अनि सबै मेरो भान्जा भान्जी सबै लिएर यहीँ आउने के, जस्तो भयो नि मन ठुलो गरेर यहीँ बसेर मजाले रमाइलो गर्ने। अन्तरी बहिनी तिमीलाई पनि धेरै माया, साइली बहिनी धेरै माया, कान्छी बहिनी धेरै माया।
कहिले बन्न चाहिँ
माइली पनि धेरै बिजी हुन्छ झन् सबभन्दा।
मेरो मालिक त बिजी हुन्छ नि त,
सोनी गएर आएका तिहारमा
आइसक्यो।
आइसके। मेरो सोनी भान्जी एकदमै राम्रो ब्युटी,
ब्युटिफुल छ है हाम्रो कान्छी सोनी।
अब
मलाई त साह्रै माया लाग्छ सोनीको, साह्रै माया लाग्छ।
सेम सचिन सामुनि धेरै राम्रो।
हाम्रो सोनी चाहिँ साह्रो बुद्धे छ क्या, त्यही भएर पनि होला।
त्यस्तो पाउने मान्छे त धेरै भाग्यमानी हुन्छ नि,
हो,
धेरै भाग्यमानी हुन्छ।
लाइन लागिरहेछ दुई तिनजना, सेलेक्सन गरिदिनु पर्यो तपाईँ र म बेसरी अब।
आफ्नो स्ट्यान्ड हो नि त।
पानी खानु दाजु,
मेरो पानी त तिमीलाई
म दिन्छु। ल यस्तो गरिदिन्छ। अनि
अलिकति उठ्यो, तिमीलाई पनि झिका एउटा मात्र मलाई झिका।
म त चाहिँदैन भात खाँदा पानी, यस्तो हो नि।
ए यस्तो उतापट्टि छ, उतापट्टि छ, उतापट्टि यही भए पुगिहाल्छ नि। अनि यसो न हाम्रो सोनी आकाशको राम्रो क्या,
हो, साह्रो मिठो भयो दाजु,
ऊ पनि
एकदम दुःख बुझ्ने खालको छ क्या हाम्रो सोनी चाहिँ।
यो यस्तो मिठो साग बनाउनु, मैले साग बनाएर सम्झाएको छु, अर्को साग थाहा पनि
मामा हालिदिनु थोरै। म त नाइ म लिएर जान्छु बरु अलिकति।
यो साह्रै रमाइलो आज हाम्रो दाजुभाइ मात्रै क्या
दाजु बहिनी मात्रै सेपरेट सेपरेट कुराहरू गऱ्यौँ हुन्छ नि त। हाम्रो त कहानी फेरि लामो दाजु र बहिनीको।
ज्वाइँ आउँछ नि अब। बिर्का खानु मिल्दैन, अहिले अर्को खाना खाएर जान मिल्दैन।
कसलाई
ज्वाइँले पहिला खाना खान पठाउनु न,
3 बजिसक्यो होला होइन, बेन्चन निस्का आउनु बेला भइसक्यो नगराउनुतिर।
कति बजी भन्नु त?
आज फेरि त्यो झ्यालको पर्दाहरू हेभी हेभी छ नि, सबै धुनु लगाएर दिदीहरू धोइराखेको छ घरमा।
तर त्यो पर्दा भर्खर हालेर म यहाँ
नै धुनुपर्छ, कति धुलो आउँछ देखिँदैन हो किन अन्त।
माथि सेकेन्ड फ्लोरको, मुनि ग्राउन्ड फ्लोरको, माथिको सबै गरेर निकालेर आम्मामा पुरै माथि ट्यारेस नै भरेको छ पर्दाले।
ए पल्लै राम्रो भयो हाम्रो चितवनको
साह्रै दामी।
यात्रा, पोखराको यात्रा। 9 घन्टा जाममा परेको चाहिँ फेरि म त यति यतिमा खाएर भएको थिएँ।
तर मलाई त मजा आयो।
र
त्यस्तो कहिले पनि हामीले फिल गर्नु सकिँदैन क्या, त्यो गर्छु भन्दा नि सकिँदैन होइन।
सबैजना भेट्दा सबैजना बोल्ने गफ गर्ने कुरा
रमाइलो भयो अनि मलाई साह्रै रमाइलो आयो।
पल्लै रमाइलो भएको।
पर्लै रमाइलो साँच्चै। अनि म त सक्दिनँ, तपाईँलाई हालिदिउँ थोरै थोरै हालिदिन्छु, म त सक्दिनँ, अटस पटस भयो।
त्यस्तो भनिदिन्छ क्या मासु सबै खानु
मासु कति खायो यहाँ, हड्डी हड्डी छ चुसेर चुसेर
अन्त पल्लै रमाइलो भयो आज दाजु
रमाइलो भएको जस्तो म।
आफ्नै दुनियाँमा
कहिलेकाहीँ त है आफ्नै परिवार बसेर
1 बज्छ, 1:30 बज्छ।
1:30 होइन 2 बज्न आँट्यो होइन बज्यो दाइ।
छैन छैन नाच्दैन नि
तपाईँको मोबाइल हेर्नु त, ऊ त्यो हेर्नु त, तपाईँको मोबाइल हेर्नु त, किनभने 2:30 3 चाहिँ बज्यो, हेर्नु त त्यहाँ उता पछाडि जाउँ। कति बज्यो हेर्नु त? अनि 1:44।
1:44 भयो।
अनि
अनि तिमीलाई चाहिँ भनेको कुरा त्यस्तो नभन्न। मेरो चाहिँ कति बुझ्नुहुन्छ, जहाँ गए यसरी बनाउनु चाहिँ खाना कति कमेन्ट आएको छ है, सबैले त्यस्तै राम्रो कमेन्ट गरिदिनु चाहिँको बारेमा। मेरो बहिनी बारेमा त्यसो
होइन मेरो बुढा त राम्रो छ, बुझ्छ,
अर्जुन दाई भाग्यमान त्यस्तो दाजु दिदी भाइ यस्तो भेट्ने भनेर म भाग्यमान हो
बुझ्ने टाइपको हुनुहुन्छ है मेरो हस्बेन्ड चाहिँ
त्यसो भनिन्छ। किन
होइन, बुझ्ने टाइपको छ नि त जय, बुझ्ने टाइपको छ नि त।
बुझ्ने हुनुहुन्छ भने त त्यही भन्छ। औँसीको दिन गाई तिहार भैलो, हे अनलाइनमा टिका लाउनुहोस्, छुट्टी मिले आउनुहोस्, ए विदेशी दाजु भाइ गाई तिहार भैलो देउसरी।
गाई तिहार भइल्यो।
अब यस्तो भनिन्छ कि हाम्रो बहिनीले फेरि म यहाँ आफै गरिरहेको छु।
म लान्छु, छोड्नु
अनि
त्यहाँ बिदा माग्नु है अब भयो।
यसो भन्नु यस्तो गर्ने होइन, कहीँ ल्यायो झन् पागल हो न के के गरेँ नि। ओइ मैया मैया के अरे
म भाँडा माझ्नु आँटेको।
कस्तो बेरो नलाग्यो काहीँ
किन यहाँ बिदा माग्यो भयो?
नानी पाउने।
अब पख्न सक्नु होइन भयो।